राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले नेपाली काङ्ग्रेसमा जो अवस्था देखिरहेको छ नि, तपाईँ एउटा सदस्यता पनि राख्नुहुन्छ होइन, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
हेर्नुहोस्, अब लोकतन्त्रमा निर्वाचन हुने, अब निर्वाचनको परिणाम आउने, त्यो परिणामलाई स्वीकार गर्ने, अब स्वीकार नगर्ने, यो दुइटै कुरा चाहिँ हुन्छ। तर पार्टी राजनीतिमा तपाईँको पार्टीको चाहिँ दलको आफ्नो चाहिँ सङ्गठनभित्रको निर्वाचनमा निर्वाचन भइसकेपछि त्यसलाई चाहिँ जे जस्तो परिणाम आओस् त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने अवस्था हुन्छ। अहिले नेपाली काङ्ग्रेसको विशेष अधिवेशन, विशेष महाधिवेशन भनेर जो चाहिँ अस्ति 27, 28, 29, 30मा चाहिँ जो नीतिको पनि र नेतृत्वको पनि जुन चाहिँ निर्णयहरू भयो, त्यो चाहिँ एउटा चाहिँ के छ भने भइरहेका चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिबाट केही समयको लागि अर्को महाधिवेशन 15औं महाधिवेशन नहुन्जेलसम्मको लागि भएको चाहिँ यो तपाईँको विशेष महाधिवेशन हो। त्यसमा नीति र चाहिँ नेतृत्व दुइटै परिवर्तन भएको अवस्था विद्यमान छ। त्यस कारणले त्यसलाई चाहिँ स्वीकार नगर्नु चाहिँ लोकतन्त्रको विपरीत हुन्छ जस्तो मलाई लाग्छ।
अब जसरी तपाईँले विपरीत भन्दै गर्दाखेरि देउबा पक्ष आज सर्वोच्चमा गएर रिट पनि दायर गर्यो होइन, यसको अवस्था के हुन्छ?
यो चाहिँ कस्तो हो भने हेर्नुहोस्, अब पहिला हामी कहाँ फागुन 21 गते चुनाव भनेर चाहिँ प्रतिनिधि सभाको चुनाव भनेर पहिला नै डेट फिक्स भइसकेको विषय थियो। त्यो यो विशेष साधारण सभा, विशेष महाधिवेशन हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसमा जो चाहिँ पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले निर्णय गरेर चाहिँ हामी भाग लिन्छौँ, हामी चाहिँ हाम्रो चाहिँ यो हो, यो व्यक्तिले हस्ताक्षर गरेको चाहिँ टिकटलाई मान्नुपर्छ भनेर चाहिँ पठाएको अवस्था विद्यमान थियो। अहिले त्यो बिचमै विशेष महाधिवेशन भएर नीति र नेतृत्व परिवर्तन भएको हुनाले त्यो नीति र नेतृत्व परिवर्तन भएको विषय चाहिँ फेरि निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको जो निर्वाचित हुनुभयो उहाँहरूले चाहिँ त्यसलाई संशोधन गर्नलाई अथवा अद्यावधि गर्नलाई हाम्रो यहाँनिर चाहिँ अब अद्यावधि गर्नु पर्यो भनेर चाहिँ निर्वाचन आयोगमा गए, जसले चाहिँ निर्वाचन अब विजय हुनुभएको थियो। अब जसले चाहिँ यो विशेष महाधिवेशनमा भाग लिनु भएन उहाँहरू पनि गएर होइन हामीले विशेष महाधिवेशनमा भाग लिएका छैनौँ, यो विशेष महाधिवेशन होइन, यसबाट नीति र नेतृत्व परिवर्तन भएको छैन, त्यस कारणले अद्यावधि गर्नु पर्दैन भनेर अर्को पक्ष पनि अथवा भनौँ न देउवा पक्ष पनि गएको अवस्था विद्यमान थियो। त्यसमा चाहिँ निर्वाचन आयोगले एउटा निर्णय गर्यो, महाधिवेशन विशेष महाधिवेशन भएको र त्यसमा नेतृत्व परिवर्तन भएको कुरालाई उसले स्वीकार गरेर अब त्यसमा चाहिँ जो अद्यावधि गर्नुपर्ने हो निर्वाचन आयोगमा नेपाली काङ्ग्रेसको तर्फबाट जो अद्यावधि गर्नु त्यो अद्यावधि गर्यो। अब त्यसमा चित्त नबुझ्ने व्यक्तिले हाम्रो वैधानिकता अनुसार सर्वोच्च अदालतमा जानु त स्वाभाविक कुरा हो।
त्यो अन्यथा परिणाम पनि पल्टाउँछ कि के छ?
होइन, यस्तो हुन्छ कि त्यो चाहिँ कस्तो हुन्छ भने निर्वाचन आयोगले गरेको निर्णयमा अब चित्त नबुझ्ने व्यक्तिले सर्वोच्च अदालत जाने त्यो उसको कानुनी अधिकारै हो। लोकतन्त्रमा कानुन चाहिँ सर्वोपरि हुन्छ, लोकतन्त्रमा व्यक्ति सर्वोपरि हुँदैन, कानुन सर्वोपरि हुन्छ। लोकतन्त्रमा लोकतन्त्रको चाहिँ तपाईँको सबै चाहिँ तपाईँको संविधानको व्याख्या गर्ने काम सर्वोच्च अदालतले गर्छ। तर अब आयोगले गरेको निर्णय चाहिँ ठिक छ कि छैन भन्ने कुराको निर्णय दिने अन्तिम निकाय त सर्वोच्च अदालतै हो। जब चित्त नबुझेर मान्छेले उजुरी गर्छ भने, उजुरी नगरेको भए सर्वोच्च अदालतलाई त्यो मतलब थिएन। उजुरी गरिसकेपछि त्यसको चाहिँ त्यो ठिक थियो कि थिएन, त्यो मिल्यो कि मिलेन निर्वाचन आयोगको निर्णय भनेर उसले करेक्सन गर्ने अवस्था चाहिँ विद्यमान रहन्छ। त्यो लोकतन्त्रमा चित्त नबुझ्ने व्यक्तिले जानु अस्वाभाविक होइन, स्वाभाविक क्रिया
जस्तो सर्वोच्च अदालतमा पुगेको त्यो रिटको विषयमा तपाईँले कति बोल्न मिल्छ?
हो।
यो लोकतान्त्रिक पद्धति अनुसारै गगन थापामा काङ्ग्रेस गयो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, यस्तो हो कि कुरा को भने अब मलाई वकिल राख्यो भने मैले चाहिँ बोल्ने नबोल्ने आफ्नो विषय भयो होइन। पहिला म चाहिँ त्यस्तो विषयको वकिल हुनु पर्यो अनि मैले त्यसमा बोल्ने विषय हुन्छ। तर अहिले चाहिँ जो तपाईँहरूले मलाई सोधिरहनु भएको छ यो कस्तो प्रक्रिया हो, यो चाहिँ तपाईँको सर्वोच्च जान मिल्छै मिल्दैन भन्ने विषय चाहिँ निर्वाचन आयोगले अथवा नेपालको कुनै पनि संवैधानिक आयोगहरूले गरेको निर्णयको अन्तिम चाहिँ चित्त नबुझ्ने व्यक्तिले सर्वोच्च अदालतमा उजुरी दिन पाउँछ र त्यो उजुरीको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई हुन्छ। र अब रह्यो कुरा के छ भने लोकतन्त्रमा यही त लोकतन्त्रको चाहिँ सबभन्दा राम्रो पक्ष हो, किनभने चित्त नबुझेको मान्छे कानुनी प्रक्रियाबाट अगाडि जाने, सडकबाट जाने होइन, कानुनी प्रक्रियाबाट अगाडि जाने, विध्वंस गर्ने होइन, नारा जुलुस गर्ने होइन, कानुनको बाटो सहारा लिएर जाने। कानुनको सर्वोच्चता नै काङ्ग्रेसले स्वीकार गरेको विषय हो, संविधानको सर्वोच्चता नै नेपाली काङ्ग्रेसले स्वीकार गरेको विषय भएको हुनाले अब सर्वोच्च अदालतले गरेको डिसिजनलाई चाहिँ यदि किन निर्वाचन आयोगले गरेको डिसिजनमा चित्त बुझेन भने सर्वोच्च अदालतले डिसिजन गर्छ। अब सर्वोच्च अदालतले गरेको डिसिजन चाहिँ अन्तिम भएको हुनाले त्यसमा चित्त बुझाउनु पर्ने, त्यसमा सबैले चाहिँ मान्नुपर्ने अवस्था विद्यमान हुन्छ। डिसिजन गरेपछि मान्छन् पनि।
अब जस्तो यो सर्वोच्चको फैसला के हुन्छ मङ्गलबार भनिएको छ, हेर्ने होइन, त्यसपछि थाहा होला। तर निर्वाचन आयोगले 52 करोड लगेर यो फैसला हतार हतारमा एक पक्षीय निर्णय सुनेर गर्यो भन्ने कुरा अहिले सार्वजनिक भइरहेका छन् होइन, तपाईँले कति जानकारी पाउनु भएको छ त्यो कुरा?
यो त यस्तो हो कि यस्तो हो, अब हामी कहाँ अलिकति चाहिँ तपाईँको यो नेगेटिभ पनि धेरै भयो। जस्तो अब हाम्रो सञ्चार माध्यमले पनि ज्यादा चाहिँ तपाईँको मैले हेरेँ जुन कुरा को तथ्य प्रमाण छैन त्यो कुरामा पनि सञ्चार माध्यमहरू चाहिँ धेरै एग्रेसिभ भएको चाहिँ म देख्छु है। अब लोकतन्त्र भनेको छाडा पनि होइन, लोकतन्त्र भनेको आफ्नो चाहिँ नि कर्तव्य दायित्वप्रति सीमित रहेर त्यो सीमाभित्र रहेर चाहिँ कर्तव्य पालन गर्ने चाहिँ एउटा चाहिँ लोकतन्त्रको सबभन्दा राम्रो फुल हो। तर हामी कहाँ के छ भने अब अहिले 52 करोड 53 करोड मैले पनि हेरेँ युट्युबमा होइन, हेरेँ यति लिएको भनेर पैसा गनेको देखाएको छ, यो गरेको छ, ऊ गरेको छ। यस्तो कुराहरूले चाहिँ तपाईँको लोकतन्त्रलाई कमजोर गर्छ। हेर्नुहोस्,
यो घटना चाहिँ सत्य तपाईँलाई लाग्दैन?
मलाई यो सत्य लाग्दैन छोटोमा भन्नुपर्दाखेरि।
त्यो चाहिँ किन?
त्यो किन भन्दाखेरि पनि तपाईँको कस्तो हुन्छ भने 52 करोड 53 करोड भनेको सानो पैसा होइन, बुझ्नु भएन?
10-15वटा बोरा देखिएका छन् होइन?
सुन्नु सुन्नु होइन, बोरा त्यो थैलो होला, ठुल्ठुलो होला। यो चाहिँ कस्तो भने तपाईँको पैसाको स्रोत जस्तो हामी कहाँ अहिले ब्याङ्कबाट कारोबार गर्नुपर्छ भन्ने पनि छ। तपाईँले फेरि भन्नुहोला यो चाहिँ घरमै राखेको पैसा पनि हुनसक्छ नि त भनेर भन्नुहोला। म त्यस्तो कुरामा विश्वास गर्दिनँ। कसैले फेक कुरा गरेको छ भने त्यसैलाई पछाडि त्यसैको पछि लागेर हो रे हो भनेर चाहिँ म जान चाहन्न। कुरा के हो भने तपाईँको न यो 52 करोड दिएको हो न 52 करोड लिएको हो। यो चाहिँ के छ भने तपाईँको फेक चाहिँ न्युज आयो, फेक चाहिँ तपाईँको प्रसार भयो। यो चाहिँ एउटालाई डोमिनेट गर्न अर्कोले चाहिँ यो गर्छन् होइन, त यो गर्नु हुँदैन। यति सजिलो छैन 52 करोड रुपियाँ लिएर गएर दिने, पैसा चाहिँ ल्याउने यति सजिलो चाहिँ छैन। त्यसै कारणले त्यसमा चाहिँ कुनै प्रमाण पनि छैन, कुनै लिखत पनि छैन, पैसा पनि छैन। पैसा त तपाईँ गनेको राष्ट्र ब्याङ्कको चाहिँ एउटा फोटो खिचेर लिएर आएर देखाउन सकिहालिन्छ नि, अथवा कुनै ब्याङ्कमा गएर फोटो खिचेर ल्याउन सकिहालिन्छ नि, अथवा चाहिँ तपाईँको कुनै अमुक अमुक धनाढ्यकोमा गएर फोटो खिचेर ल्याउन सकिहालिन्छ नि। त्यसमा मलाई विश्वास लाग्दैन।
त्यसो भने दुर्गा प्रसाईको के स्वार्थ हुन्छ त काङ्ग्रेसमा खेल्नको लागि?
होइन, दुर्गा प्रसाईको के स्वार्थ भन्दा पनि यस्तो छ कि हेर्नुहोस्, तपाईँहरूलाई म एउटा राम्रो कुरा भन्छु। यो मुलुकमा अस्थिरता कायम राख्नलाई केही न केही बाहिरी हस्तक्षेप पनि हुन्छ। अस्थिरता कायम राख्नलाई, मुलुकलाई अस्थिरता कायम राख्नलाई, मुलुकलाई चाहिँ थिर हुन नदिने चाहिँ थिर हुन नदिने भन्ने चाहिँ विषयमा मान्छेहरू धेरै लागिरहेको अवस्था विद्यमान हुन्छ। अब दुर्गा प्रसाईको के इच्छा थियो, कसो थियो भन्ने कुरा होइन। दुर्गा प्रसाई जस्तो एउटा चाहिँ नि तपाईँको सम्मानित व्यवसाय गरेको मान्छे, एउटा चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले ठुलो काम गरेको मान्छेले यस्ता कुराहरूलाई चाहिँ नि उठाएर तपाईँको लिएर हिँड्नु। हिजो उहाँले त आफ्ना कति बुँदे माग सरकारसँग प्रस्तुत गरेर त्यसमा सम्झौता गरेर मुलुकलाई चाहिँ म अगाडि बढाउँछु है, मुलुकलाई यो चाहिँ काम भयो भने मुलुक अगाडि बढाउँछ भन्ने सोच भएको मान्छेले अब यो 52 करोड 53 करोड भनेर कुरा देखाएर यो चाहिँ के छ भने मुलुकलाई अस्थिरतामा लैजाने नियत मात्रै हो।
अब उनले निर्वाचन आयोगको डिसिजन अवैध भएको, साँठगाँठमा प्रभावमा परेर पैसा पाएर डिसिजन गर्यो भन्ने जो बदनाम गरिदिएको छन्, यसको यो परिणाम चाहिँ के देख्नुहुन्छ तपाईँले?
यसको हेर्नुहोस्, एउटा कुरा के छ भने तपाईँको दुर्गा प्रसाईको चाहिँ के सङ्गठन हो, उहाँ कहिलेदेखि सङ्गठनमा चाहिँ बनाएर आउनुभयो, उहाँले भनेको सङ्गठनको नाम चाहिँ राम्रो होला रे, त्यसको चाहिँ भूमि के हो त, उहाँ कुन स्कुलबाट आउनुभएको हो? उहाँ कुनै बेला माओवादी हुनुहुन्थ्यो, माओवादीलाई उहाँले जिउनार गर्नुभयो, त्यसपछि उहाँ कुनै बेला एमाले हुनुभयो, एमालेलाई उहाँले जिउनार गराउनुभयो, त्यताबाट सबैबाट चाहिँ उहाँ चाहिँ साइड लाग्दै साइड लाग्दै आएर उहाँले एउटा पार्टी खोलेर अब त्यो चाहिँ गएको चैत 15 गते तिनकुनेमा त्यो घटना भयो। त्यो घटनामा उहाँले जो प्रहरीसँग जो हरकत गर्नुभयो, एउटा चाहिँ नि जिम्मेवार मान्छे जस्तो मलाई लाग्दैन, एउटा जिम्मेवार राजनीतिज्ञ चाहिँ उहाँ होइन। उहाँले चाहिँ कैयौँ ब्याङ्कको चाहिँ नि तपाईँको कारोबार गर्नुभयो होइन, त्यो तिर्न सकेको भन्ने कुरा देखिन्छ। भने एउटा असल नागरिकले एउटा जिम्मेवार चाहिँ यदि नेता हो भने चाहिँ तपाईँले चाहिँ त्यस्तो नेताले देशलाई अस्थिरता होइन, देशलाई चाहिँ स्थिर चाहिँ बाटोमा डोर्याउने प्रयास पो गर्नुपर्छ त। त्यस कारणले दुर्गा प्रसाईको त्यो कुरासँग म चाहिँ सहमत छैन।
अब त्यो तपाईँले भने जस्तै सामाजिक सञ्जालमा छरप्रष्ट छन्, भाइरलै भइसकेको छन् होइन। अब यो कुराले चाहिँ अब नेपाली काङ्ग्रेसभित्रको यो दुईवटा जो गुट छन्, यो गुटको विवाद अझ चर्काउँछ या के गर्छ? अब
म तपाईँलाई भन्छु, यो विवाद चाहिँ अब चर्किँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो आफ्नो व्यक्तिगत कुरा हो। हेर्नुहोस्, यो भाइरल हुने भन्ने कुरा त मैले अलि चाहिँ एउटा मान्छेले चाहिँ बाटोमा तथानाम बोल्दै गरेर हिँड्यो भने अब हाम्रो चाहिँ मिडियाहरूले त्यसलाई क्याच गरेर भाइरल गरिदिन्छन्।
सोसल मिडिया भन्नुहोस्,
सुन्नुहोस्, अब होइन मिडियाहरूले भनौँ न, सोसल मिडियाहरूले एउटा चाहिँ नि अब प्रधानमन्त्रीलाई कसैले गाली गर्यो, अहिलेको प्रधानमन्त्रीलाई गाली गर्यो भने त्यसलाई चाहिँ भाइरल बनाएर हिँड्छन्। त्यो छुट्टै विषय हुनु, त्यसले कुनै सार्थकता दिँदैन, त्यसले कुनै चाहिँ तपाईँको त्यो न्युज बन्न सक्दैन। तर अब आम पब्लिकलाई जो मान्छे, जो पब्लिकहरू चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा गरेर बेलुका आउनुहुन्छ, आएर चाहिँ टिभी खोल्नुहुन्छ, आएर मोबाइल खोल्नुहुन्छ, हेर्नुहुन्छ, त्यही हेर्नुहुन्छ। यसले चाहिँ तपाईँको असल नागरिकको चाहिँ भूमिका निर्वाह गरेको मानिँदैन। त्यस कारणले म चाहिँ यो भाइरलहरूमा विश्वास गर्दिनँ। तपाईँलाई म एउटा कुरा भनौँ, मैले अस्ति तपाईँलाई भने पनि थिएँ, जेनजीको आन्दोलनमा जो 24 गते जो घटनाहरू भयो, सरकारी सम्पत्तिको निजी सम्पत्तिको नोक्सान भयो, त्यसमा हेर्नुहोस् त सामाजिक सञ्जालमा कति आएको, के त्यो सधैँ टिक्न सक्यो? के त्यसले थायित्व पायो? त्यो त मुलुकलाई अस्थिर गराउने कुरा हो नि। त्यो जुन भोलिपल्टको अथवा 24 गतेको जुन घटना भयो, सिंहदरबारदेखि अब शीतल निवासदेखि यो चाहिँ नि तपाईँको संसद भवनदेखि जो चाहिँ नष्ट भयो, त्यसले चाहिँ तपाईँको मुलुकको हित त गरेन नि। त्यसमा भाइरल भएको विषयले एकछिन मजा आउला कसैलाई, तर त्यो चाहिँ तपाईँको स्थायित्व त्यो होइन। त्यस कारणले
बिगार्ने त बिगारिहाल्दो रहेछ नि होइन।
होइन सामाजिक सञ्जालले पनि के कुरा बुझ्नु पर्यो भने ए यस्तो गर्नु हुँदैन भनेर सुरुवात कसले गर्ने भन्दा, जस्तो कहीँ जानु पर्यो भने पहिला त एक पाइला त उचाल्नु पर्यो नि, त्यसमा 2 3 4 हुन्छ नि। कुनै एउटा सामाजिक सञ्जालले कुनै एउटा चाहिँ नि तपाईँको चाहिँ नि अब यो रेडियोले अथवा चाहिँ टेलिभिजनले अथवा चाहिँ तपाईँको अर्को चाहिँ उसले त सुरुवात गर्नु पर्यो नि।
सुरुवात म नगर्ने, त नगर्ने, ऊ नगर्ने, ऊ नगर्ने, अनि कसले गर्ने त? सामाजिक सञ्जाललाई यो चाहिँ यो भाइरल हुने काम, यो यस्तो अनैतिक काम गर्नु हुँदैन भनेर कसले रोक्ने? त्यहाँ त वकिलले रोक्नु जाँदैन, त्यहाँ त इन्जिनियरले रोक्नु जाँदैन, त्यहाँ त त्यही सामाजिक सञ्जाल चलाउने साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई रोक्नु पर्यो कि यो यस्तो चाहिँ काम हुँदैन, यस्तो चाहिँ अब कसरी त्यहाँ एउटा बाटोमा चाहिँ बौलाले गाली गरिरह्यो त्यसलाई चाहिँ भाइरल बनाएर हिँड्यो भने हजुर कसैको बिक्ला रे, एकछिनलाई क्षणिकमा मान्छे सन्तुष्टि होला रे, तर त्यसले कालान्तरमा चाहिँ कुनै उपलब्धि प्राप्त गर्न सक्दैन भन्ने मलाई लाग्छ।
अब नि सर, अब जस्तो सामाजिक सञ्जालहरूमा 52 करोडमा बिक्यो निर्वाचन आयोग भन्ने तरिकाका हेडलाइनहरू, टाइटलहरू आइसकेका छन् होइन, यसले सर्वोच्च अदालत जो रिट परेको छ यो रिटलाई कुनै फरक पार्छ कि पार्दैन होला?
हेर्नुहोस्, एउटा कुरा, सर्वोच्च अदालत त्यो 52 करोड भनेको सामाजिक सञ्जालमा लेखेको कुराले पनि सर्वोच्च अदालतलाई कुनै फरक पर्दैन। अदालतले त्यो हेर्ने होइन। अदालतले निर्वाचन आयोगले गरेको निर्णय कानुनसम्मत छ कि छैन। अदालतले त अझ अदालतले काङ्ग्रेसको विधानलाई पनि हेर्दैन, काङ्ग्रेसको विधानलाई पनि उसले हेर्दैन। मलाई लाग्छ उसले त आयोगको निर्णय चाहिँ कानुन बमोजिम छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यो हेर्ने हो, त्यसलाई करेक्सन गर्ने हो। त्यस कारणले अदालत चाहिँ तपाईँको यो भाइरल भएको कुरामा पछि लागेर हिँड्न थाल्यो भने त अदालत अगाडि बढ्नै सक्दैन, अदालतले न्याय सम्पादन गर्नै सक्दैन नि।
अब फागुन 21 मा चुनाव भनेको छ होइन, माघ 6 गतेसम्ममा अन्तिम नामावली पुर्याउनु पर्ने भनिरहेको छन्, अब चुनावमा जानुपर्ने अवस्था छ। यी सबै कुरा यो काङ्ग्रेसको विवादले गर्दाखेरि मुलुक झन् अस्थिर हुन्छ, चुनाव हुँदैन भन्ने फागुन 21 मा त्यो कुराहरू उठिरहेको छ। यो कुराहरू चाहिँ कसरी सम्बोधन गर्नु पर्ला?
यो चाहिँ यो एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा चाहिँ अलिकति यो चाहिँ प्रश्न तपाईँको मार्मिक छ। जस्तो अस्ति शुक्रबार आयोगले निर्णय गर्यो, जो शनिबार भयो, आज आइतबार अफिस खोलेको छ, भोलि फेरि बन्द छ, पर्सि चाहिँ 6 गते नोमिनेसन छ प्रतिनिधि सभाको निर्वाचनको लागि। अब काङ्ग्रेसभित्र अहिले अब भनौँ न यो विशेष महाधिवेशनबाट निर्वाचित चाहिँ गगन थापाजीहरू चाहिँ सभापतिमा निर्वाचित हुनुभएको छ, त्यो टिम छ। एकातिर अर्को टिमले चाहिँ होइन यो चाहिँ त्यो वैधानिक छैन, त्यो एउटा भेलासेला मात्रै हो, त्यो वैधानिक भएको छैन, हामीले महामन्त्रीलाई निकालिसकेका छौँ भनेर चाहिँ सर्वोच्च अदालत पनि गएको छ। यो काङ्ग्रेस जस्तो ठुलो पार्टी, पुरानो पार्टीमा यो विवाद भएपछि अब सर्वोच्च अदालतले चाहिँ के निकास देला? अब जस्तो तपाईँहरूलाई थाहा होला, भोलि छुट्टी नभएको भए चाहिँ भोलि नै चोपेसी चढेर त्यसको चाहिँ अब अन्तरिम आदेश भन्छ क्या, तत्काल काम नगर्नु अथवा तत्काल चाहिँ पहिलेकै कार्य समितिलाई चाहिँ मान्यता दिनु अथवा के छ होइन, एउटा चाहिँ के मागेको छ उनीहरूले, मैले त्यो मागेको कुरा हेरेको छैन भन्ने एउटा चाहिँ आदेश भयो, हुन पाएको भए चाहिँ एउटा हुन्थ्यो होइन। अब त्यो मुद्दा पनि अब तपाईँको 6 गते नै चढ्ने भयो, भोलि बिदा भयो हुनाले। अब 6 गते चढेर 6 गते नै आदेश गर्यो भने अब रोकिएला, त्यसपछि 2-4 दिन 5 दिन चाहिँ त्यो नोमिनेसन गर्ने टाइम चाहिँ अगाडि पछाडि हुँदाखेरि 21 गतेलाई असर पर्दैन, 2-4 दिन अगाडि पछाडि हुँदाखेरि मलाई त्यस्तो लाग्छ है। अब हुन त अब निर्वाचन आयोग छ, अदालत छ, सरकार छ, त्यो उहाँहरूले गर्ने कुरा हो। तर यदि चाहिँ सर्वोच्च अदालतले 6 गते यसमा चाहिँ सोकज मात्रै गरिदियो, सोकज त बुझ्नुहुन्छ नि, कारण देखाउ मात्रै आदेश गर्यो, रोक्ने आदेश गरेन भने पनि अगाडि बढ्ने भयो। अन्तरिम गर्यो भनेदेखि 2-4 दिन 5 दिन चाहिँ काङ्ग्रेस चाहिँ विवादै पर्यो, अदालतले चाहिँ त्यसलाई रोक्यो, फेरि अब त्यसलाई चाहिँ अन्तरिम आदेश खारिज गरी पाउन फेरि निवेदन दिन्छ अर्को पक्षले, त्यसमा चाहिँ अब जे निर्णय हुन्छ होइन, त्यो किचलोमा चाहिँ 2-4 दिन धकेलिने, नोमिनेसनको लागि मात्रै धकेलिने हो, अरू कुरामा चाहिँ असर पर्दैन। होइन अब हामी निर्वाचनै गर्दैनौँ भनेर काङ्ग्रेसले भन्छ भने अब ठुलो पार्टीले भाग नलिएपछि यसलाई कसरी मेन्टेन गर्ने हो, निर्वाचनैको चाहिँ फागुन 21 गतेलाई सार्नु पो पर्ने हो कि भन्ने कुरा चाहिँ यो सरकार, निर्वाचन आयोग, नागरिक समाजका कुराहरू हुन्, यो मेरो कुरा होइन यो। तर मलाई लाग्दैन अदालतले चाहिँ यसमा चाहिँ हस्तक्षेप गरेर निर्वाचन सार्नुपर्ने सम्मको चाहिँ आदेश दिन्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर अब जो सर्वोच्च अदालतले गरेको आदेशमा त हामी सबैले मान्नुपर्ने हुन्छ, मानि पनि रहेका छौँ। त्यो चाहिँ अब सर्वोच्च अदालतको आफ्नो क्षेत्राधिकारभित्र भएको हुनाले त्यो चाहिँ उसैमा मैले सुम्पिएँ।
हामी अन्ततिर पनि छौँ। अहिले यो नेपालको राजनीति, आन्तरिक राजनीतिमा जो किचलो छ नि, यसले मुलुकलाई अस्थिरतातिर लैजान्छ, द्वन्द्वमा फसाउँछ भनेर चिन्ता व्यक्त गर्नेहरूको सङ्ख्या बढिरहेको छ होइन? तपाईँलाई त्यो चिन्ता जायज लाग्छ कि लाग्दैन?
मलाई चाहिँ त्यो चाहिँ मलाई चाहिँ किनभने मैले थाहा पाएदेखिको भनौँ न, अब मान्छेले भन्दाखेरि म 36 सालमा काठमाडौँ आउँदाखेरि राजनीतिक क्षेत्रमा प्रवेश गरेको होइन, विद्यार्थी सङ्गठनमा। अब तपाईँको त्यो बेलादेखि अथवा पञ्चायतकालदेखि कुनै पनि सरकार चाहिँ उसको समय अवधिसम्म टिकेको अवस्था विद्यमान छैन। पञ्चायतकालमा पनि राजाले चाहिँ 2 वर्ष, 1 वर्ष, 6 महिना, 3 महिना, 2 महिना, 5 महिनामा चाहिँ फेर परिवर्तन गर्दै गए आफ्नो अनुकूल। त्यसपछि 46 47 सालमा, अब 46 सालपछि 47 सालमा लोकतन्त्र आयो होइन, के अरे प्रजातन्त्र आयो। प्रजातन्त्रमा पनि तपाईँको पहिलो सरकार कृष्णप्रसाद भट्टराईको भयो, उहाँले निर्वाचन गराउनु भयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाको सरकार भयो, त्यसपछि मनमोहनको सरकार भयो, त्यसपछि तपाईँको फेरि चाहिँ तपाईँको देउवाको सरकार भयो, फेरि गिरिजाको सरकार भयो, कसको कसको भयो, लोकेन्द्र बहादुर चन्द भयो, यो भयो, ऊ भयो, के अरे ऊ के थापा, सूर्यबहादुर थापाको भयो।
सूर्यबहादुर।
कुनै पनि आखिर निर्वाचन त भएको छ नि त। निर्वाचन भएपछि त्यसले स्थिर रूपमा चाहिँ राज्य सञ्चालन गर्न त्यो सरकारले अथवा कार्यकारिणी प्रमुखले सञ्चालन गर्न पाएको अवस्था विद्यमान छैन। त्यसपछि लोकतन्त्र आयो होइन, प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँले पनि 5 वर्ष कार्यकाल पुर्याउन सक्नु भएन। त्यसपछि अब उहाँपछि चाहिँ तपाईँको माधव नेपाल हुनुभयो, झलनाथ हुनुभयो, तपाईँको बाबुराम भट्टराई हुनुभयो। त्यसपछि फेरि तपाईँको ऊ चाहिँ चुनावी सरकार खिलराज रेग्मी हुनुभयो प्रधान न्यायाधीश होइन। त्यसपछि सुशील कोइराला हुनुभयो। हेर्नुहोस् है, सुशील कोइरालापछि तपाईँको यो ओली हुनुभयो, फेरि प्रचण्ड भए, यो भए, ऊ हेर्नुहोस्, कसैले पनि गर्नु यो किन भइरहेको छ भन्दाखेरि, यस्तो किन हुन्छ भन्दाखेरि यो जनताले गरे होइन, यो हाम्रो भूबनौट पनि त्यस्तै किसिमको छ। माथितिर चाहिँ उत्तरपट्टि ठुलो देश छ, दक्षिणपट्टि पनि ठुलो देश छ, उतापट्टि लोकतन्त्र छ, उतापट्टि कम्युनिस्टको शासन छ। अब हामी कहाँ लुम्बिनी बुद्धको जन्मस्थल छ, सबभन्दा ठुलो चचुरो सगरमाथा छ, हिन्दूहरूको सबभन्दा मूल देवता पशुपतिनाथ हुनुहुन्छ। म तपाईँलाई के भन्छु भनेदेखि यस्तो भू बनौट भएको मुलुकमा अब हाम्रो आफ्नो चाहिँ तपाईँको हामी भूप्रवेशित मुलुक, कुनै जलमार्गसँग हाम्रो चाहिँ जोडिएको छैन। यस्तो मुलुकहरूमा सबै देशको चाहिँ आँखा पर्छ क्यारे, सबै मुलुकहरूको आँखा पर्ने रहेछ। त्यो आँखा परेको हुनाले हामी कहाँको जो नेतृत्व वर्ग हुन्, जो हामी चाहिँ नि नेता भनेर भन्छौँ, जो पार्टीलाई लिड गरिरहनु भएको छ, उहाँहरू चाहिँ त्यो बाहिरिया मुलुकको चाहिँ दबाब, प्रभाव, अभाव भन्छ नि, त्यसमा चाहिँ उहाँहरूको चाहिँ कता न कता नेक्सस जोडिएको कारणबाट चाहिँ यहाँ थिर हुन पाएको छैन, सधैँ अस्थिर छ। कि यहाँको नेताहरूमा, यहाँको नेतृत्व दलको नेतृत्व हाँक्ने नेताहरूसँग चाहिँ दृष्टिकोण क्लियर छैन, उनीहरूसँग आत्मबल छैन, उनीहरूसँग चाहिँ देश विकास कसरी गर्ने भन्ने छैन, उनीहरूसँग चाहिँ त्यस्तो चाहिँ किसिमको चाहिँ तपाईँको अध्ययन छैन होइन कि चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको बाहिरिया देशहरूको चाहिँ दबाब प्रभाव अभावमा चाहिँ रहन्छन्। यो दुईटा कारणले गर्दाखेरि चाहिँ यो अस्थिर भइरहेको छ। हिजो राजाको पालामा त्यही थियो, आज त राजा छैनन्, सबै राजै राजा छन्, तर कहिल्यै एकजुट भएर मुलुकलाई चाहिँ स्थिर सरकार, स्थिर अवस्था दिन सकेको अवस्था विद्यमान छैन। स्थिर नभएसम्म विकास पनि हुन सक्दैन। जहाँ पनि तपाईँको हेर्नुहोस् न, अहिले तपाईँलाई म एउटा भन्नु नहुने कुरा हो होइन, तर भन्नुपर्ने हुन्छ, सबै स्थानीय निकाय, सबै प्रदेश, सबै चाहिँ तपाईँको केन्द्र, जो जो चाहिँ मन्त्री भए सबैको हेर्ने हो भने अख्तियारले चाहिँ मुद्दा चलाउने हो भने सबैमाथि चल्छ। हेर्नुहोस् कस्तो लाज मर्नु। त्यस कारणले यो चाहिँ तपाईँको लोभी पापी नै बढी भयो भन्ने मलाई।
यसको समाधान के देख्नुहुन्छ?
यसको स्थिर राजनीतिमा यसको समाधान के हो भने फेरि राजनीति गर्ने त दलहरूले नै हो, मुलुक चलाउने, किनभने दलसँग चाहिँ जनता हुन्छ क्या, आफ्नो चाहिँ त्यो पार्टीसँग चाहिँ उनीहरूले।
स्थिर राजनीति हो।
यसको चाहिँ स्थिर समाधान जस्तो हामी कहाँ अब मान्छेले धेरै कुरा उठाए होइन, प्रत्यक्ष निर्वाचन प्रणाली भनेर भने अब हामी कहाँ 125 जाति 130 कति भाषा बोलिन्छ हाम्रो मुलुकमा। यसमा चाहिँ अब प्रत्यक्ष निर्वाचित सरकार भनेर प्रधानमन्त्री भनेर भन्ने हो भने अथवा राष्ट्रपति भन्ने हो भने उसले सबै जात जातिको सबै भाषाको त प्रतिनिधित्व गर्न सक्दैन नि त। संसदमा त तपाईँको 165मा त केही न केही सबै क्षेत्रबाट त प्रतिनिधित्व गरेर आउँछ नि त। एउटा त्यो भयो हेर्नुहोस्, त्यसले पनि त्यो पनि प्रत्यक्ष निर्वाचित प्रणाली पनि त्यो चाहिँ यो मुलुकको लागि चाहिँ सापेक्ष छैन जस्तो मलाई लाग्छ। दोस्रो कुरा के छ भने तपाईँको प्रत्यक्ष निर्वाचन प्रणालीमा कहिलेकाहीँ अब चाहिँ त्यो के अरे भन्छ भने होरे होरेमा जस्तो तपाईँ चाहिँ अहिले यो चाहिँ नि के सामाजिक सञ्जालमा चाहिँ भाइरल जस्तो हुन्छ नि, त्यो भाइरल भएर कुनै एउटा मान्छे आइगयो भने उसको हातमा शासन सत्ता हुन्छ, उसले पनि सम्हाल्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले त्यस्तो शासन सत्ता सम्हाल्नलाई भाइरल भएको व्यक्ति आयो भने हो न हो देशलाई पनि खतरा हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले म एउटा कुरा के भन्छु भने दलहरू नै सच्चिनुपर्छ, दलको नेताहरू नै सच्चिनुपर्छ। दलको नेताहरू जबसम्म सचिँदैनन्, जो जुनसुकै दलको होस् सचिँदैनन्, तबसम्म मुलुक स्थिर हुन सक्दैन। र मुलुक स्थिर हुनलाई हामी कहाँ यो जस्तो हाम्रो जस्तो मुलुकमा एउटा गार्जियन चाहिँ चाहिने आवश्यकता चाहिँ रहेछ। जस्तो चाहिँ अहिले हामी कहाँ अब 62-65वटा राजा चाहिँ हामीले 65 साल जेठ 15 गतेबाट राजालाई हामीले चाहिँ बाई बाई गऱ्यौँ। आज चाहिँ तपाईँको 82 साल माघ 4 गते होइन, आज 4 गते भयो। झन्डै यति दौरानमा कुनै दिन पनि चाहिँ तपाईँको कानुन विपरीतको काम नभएको भन्ने नै छैन। त्यो के रहेछ भने तपाईँको गार्जियनसीको कमी। त्यस कारणले सबैले मान्ने, सबैले विश्वास गरेको चाहिँ एउटा चाहिँ संस्था जो सेरेमोनियल भनेर भन्दा पनि हुन्छ, बेबी भनेर भन्दा पनि हुन्छ, एउटा चाहिँ राख्ने हो भने त्यसले चाहिँ मुलुकमा एउटा स्थायित्व चाहिँ प्रतिनिधित्व गर्ने, मुलुकको प्रतिनिधित्व गर्ने मियोको रूपमा रहन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ चाहिँ दलहरू सच्चिनु पर्यो र स्थायित्वको रूपमा एउटा चाहिँ सेरेमोनियल किङ चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
र धन्यवाद, तपाईँले मलाई चाहिँ यसरी आफ्ना कुराहरू भन्ने मौका दिनुभयो। राजनीतिक दलहरू सच्याउन् होइन, यिनीहरू चाहिँ सुध्रिउन्, यिनीहरूले चाहिँ स्थायित्वको राजनीति चाहिँ दिउन्, देश विकास गरून् भन्ने चाहिँ मेरो शुभकामना छ। धन्यवाद।